फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल तपाई हाम्रो दैनिकीको अभिन्न अङ्ग जस्तै भइसक्यो। कतिपयलाई त लत नै लागिसक्यो। नलागोस् पनि किन? साथीभाइ आफन्तसँग कुराकानी गर्ने, नयाँ नयाँ सूचना थाहा पाउने महत्त्वपूर्ण प्लेटफर्म नै सामाजिक सञ्जाल भइसक्यो। यही सामाजिक सञ्जाल र तपाई हामी जस्ता प्रयोगकर्तालाई नियमन गर्न सरकारले नयाँ कानुन बनाउन लागेको छ। त्यसका लागि संसदमा सामाजिक सञ्जालको सञ्चालन, प्रयोग तथा नियमन गर्ने विधेयक दर्ता गरेको छ। संसदमा दर्ता भएपछि यो विधेयकको पक्ष र विपक्षमा धेरै टीका टिप्पणी र बहस भइरहेको छ। आजको नेपाल सो ब्रिफिङमा हामी सामाजिक सञ्जाल विधेयकमा के छ र यसमा राखिएका व्यवस्थाले के कस्तो असर पार्छ भन्ने बारे चर्चा गर्नेछौँ। नेपालमा करिब 3 करोड 75 लाख मोबाइल फोन एक्टिभ छन्। मोबाइल ब्रोडब्यान्ड इन्टरनेटका ग्राहक 2 करोड 59 लाख जना छन्। घर तथा अफिसमा तार सहितको इन्टरनेट चलाउनेको सङ्ख्या 1 करोड 29 लाख छ। अनि इन्टरनेट प्रयोगकर्ताले धेरै समय चलाउने त फेसबुक, टिकटक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जाल नै हो। सामाजिक सञ्जालको फाइदाको कुरा गर्ने हो भने वर्षौंदेखि भेट नभएका साथीसँग यही भेट हुन्छ। विदेशमा रहेका आफन्त आफूसँगै भए जस्तो भिडियो कलमा कुराकानी गर्न सकिन्छ। असाध्य रोग लागेकाहरूलाई उपचार खर्च जुटाउन सकिन्छ। यस्तो फाइदाको सूची धेरै लामो हुन सक्छ, तर सामाजिक सञ्जालले दिने तनाव पनि कम छैन। ठगी गर्ने पनि यही छन्, बुलिङ गर्नेहरू पनि छन्, कसैले भ्रामक र मिथ्या सूचना फैलाइरहेका छन्। आर्थिक वर्ष 2080-81 मा नेपाल प्रहरीमा साइबर अपराधका 4145वटा उजुरी परेका थिए। 2081 साउनदेखि मङ्सिरसम्मको 5 महिनामा 3075वटा उजुरी दर्ता भइसके। यो 5 महिनामा अनलाइनबाट 43 करोड 85 लाख रुपियाँ ठगी भएको उजुरी परेको छ। हाल सामाजिक सञ्जालबाट भएका अपराधलाई पनि प्रहरीले विद्युतीय कारोबार ऐन 2063 अनुसार कारबाही गर्ने गरेको छ। अर्थात् अहिले नेपालमा सामाजिक सञ्जालमा लेखेको, बोलेको र गरेको व्यवहारलाई हेर्ने छुट्टै कानुन छैन। त्यसैले सरकारले सामाजिक सञ्जाललाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्ने भनेर सामाजिक सञ्जाल नियमन सम्बन्धी विधेयक ल्याएको छ। सूचना प्रविधि विज्ञ मनोहर भट्टराईका अनुसार सामाजिक सञ्जाललाई नै हेर्ने छुट्टै कानुन बन्नु राम्रो हो, किनकि यसले सामाजिक सञ्जालबाट हुने गलत र अवाञ्छित गतिविधि रोक्न सघाउँछ। यो विधेयकमा पनि यस्ता थुप्रै प्रावधान छन्, जस्तो दफा 20 लाई हेर्नुहोस्। कसैलाई झुट आरोप लगाउने, धम्क्याउने, वैयक्तिक गोपनीयता भङ्ग गर्ने गरेमा 3 वर्षसम्म कैद वा 5 लाख रुपियाँसम्म जरिवाना हुन्छ। अब दफा 22 लाई हेर्नुहोस्। फिसिङ वा इम्पोस्टर स्क्याम गरेमा 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। दफा 23 मा छ, सामाजिक सञ्जालको प्रयोग गरेर कसैको व्यक्तिगत तथा निजी तस्बिर, अडियो वा भिडियो सार्वजनिक गर्ने धम्की दिई यौन शोषण वा आर्थिक लाभ लिएमा पनि 3 वर्षसम्म कैद वा 15 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन्छ। यदि कसैलाई कुनै हानि, नोक्सानी वा क्षति भएको रहेछ भने त्यस बराबरको रकम कसुरदारबाट पीडितलाई भराइनेछ। यस्ता काम दोहोर्याए पटक्कै पछि दोब्बर सजाय हुनेछ। अनि यस्तो मुद्दा व्यक्ति आफैले लडिरहनु पर्दैन। उजुरी दिएपछि प्रहरीले अनुसन्धान गर्छ र सरकारी वकिलले मुद्दा चलाउँछ। यो विधेयक यतिमा मात्र सीमित छैन। केही यस्ता शब्दहरू घुसाइएको छ जसले नागरिकको विचार तथा अभिव्यक्तिको स्वतन्त्रता माथि नै अंकुश त लाग्ने होइन भन्ने आशंका पनि जन्माएको छ। विधेयकमा थुप्रै अस्पष्ट र व्यक्ति पछि फरक फरक व्याख्या गर्न मिल्ने खालका शब्दहरू घुसाइएको छ। सूचना प्रविधि विज्ञ मनोहर भट्टराईका अनुसार कतिपय विषयवस्तु ग्रे लाइनमा हुन्छन्, त्यसलाई जसरी पनि अर्थ लगाउन सकिन्छ। जस्तो कसैले फेसबुकमा सरकार असफल भयो भनेर लेखेमा त्यसलाई सरकारले अपमान गरेको अर्थ लगाएर मुद्दा चलाइदियो भने, किनकि विधेयकको दफा 16 मा सामाजिक सञ्जाल प्रयोगकर्ताले पालना गर्नुपर्ने शर्तहरू तोकिएको छ। त्यहाँ भनिएको छ, सामाजिक सञ्जालमा कसैको मान प्रतिष्ठामा आँच पुग्ने र होच्याउने काम गर्न पाइन्न। गलत नियतले अपमानजनक शब्द, श्रव्य दृश्य, तस्बिर प्रयोग गरेर ट्रोल गर्न पाइँदैन। यस्तो पोस्ट सेयर, लाइक गरे वा त्यसमा कमेन्ट गरे पनि 5 लाखसम्म जरिवाना गर्न सक्ने भनिएको छ। त्यो पनि अदालतले होइन, सूचना प्रविधि हेर्ने सरकारको विभागले। मान्नुहोस् अब यो विधेयक हुबहु पास भयो। तपाईले प्रधानमन्त्री वा कुनै मन्त्रीलाई असफल भइस्, काम गरिनस्, गफ मात्र दिइस् भनेर लेख्नुभयो।
उसले मलाई होच्यायो, अपमान गर्यो वा मेरो बारे भ्रामक प्रचार गर्यो भनेर उजुरी दियो भने तपाईँ पक्राउ पर्न सक्नुहुन्छ। प्रहरीले 25 दिनसम्म हिरासतमै राखेर अनुसन्धान गर्न सक्छ अनि सूचना प्रविधि विभागको हाकिमले 5 लाख रुपियाँसम्म जरिवाना तोकिदिन सक्छ, जबकि दण्ड सजायको काम न्यायिक निकाय वा अदालतले गर्नुपर्ने हो। यो विधेयकले सामाजिक सञ्जालमा बेनामी वा छद्मवेशी पेज वा ग्रुप बनाउन पनि नपाइने भनेको छ। अरूका नाममा पेज खोलेर दुरुपयोग गर्नु दण्डनीय हो, तर सामाजिक तथा राजनैतिक अभियानसँग जोडिएका मानिसहरूले सामाजिक सञ्जाललाई प्रयोग गर्ने गरेका छन्। कोरोना महामारीको समयमा चलेको इनफ is enough अभियान त्यसको एउटा उदाहरण हो। अहिले पनि दर्जनौं पेज वा ग्रुप मार्फत समान विचार राख्नेहरूले छलफल, संवाद गरिरहेका छन्। विधेयक हुबहु पास भए यस्ता पेज र ग्रुपलाई सरकारले फेक भनेर बन्द गराइदिन सक्छ अनि यस्तो पेजलाई छद्मवेशी करार गरेर 3 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना गराउन सक्छ। कसैलाई ट्रोल गर्न नपाइने व्यवस्थालाई टेकेर अभिव्यक्ति स्वतन्त्रताका रूपमा लिने व्यङ्ग्य अर्थात् मिम पनि रोकिन सक्छ। अझ डरलाग्दो त के छ भने सरकारले नेपालमा दर्ता भएको छैन भनेर फेसबुक, एक्स जस्ता सामाजिक सञ्जाल प्लेटफर्ममाथि नै प्रतिबन्ध लगाउन सक्छ। विधेयकमा कुनै सामाजिक सञ्जाल प्लेटफर्म नेपालमा सञ्चालन गर्ने हो भने सरकारी निकायमा दर्ता गर्नुपर्छ भनेको छ। दर्ता गरिसकेपछि उसले सरकारले तोकेको शर्तहरू मान्नुपर्छ। कानुन विपरीतका पोस्ट र सेयर हुन नदिने सुनिश्चित गर्नुपर्छ। कुनै जाँचबुझ वा अनुसन्धान गर्न सरकारले प्रयोगकर्ताको विवरण माग्दा प्लेटफर्म सञ्चालकले दिनुपर्छ। अपराध अनुसन्धान गर्ने निकायलाई यस्ता सूचना चाहिनु स्वाभाविक हो, तर अदालतको अनुमति नलिई तपाईँका च्याट, म्यासेज जस्ता गोप्य सूचना प्रहरी र अरू सरकारी निकायले हात पार्नु ठिक होइन। किनकि राज्य संयन्त्रको चरम राजनीतिकरण भएको हाम्रो जस्तो देशमा अनुसन्धान अधिकृतहरूलाई दुरुपयोग गरेर सत्तामा रहेको शक्तिले आफ्ना आलोचक वा प्रतिस्पर्धीलाई दुःख दिने जोखिम रहन्छ। अनि सत्तामा बसेकाहरूलाई सनक चढ्यो भने सञ्जाल प्लेटफर्मलाई नै प्रतिबन्ध लगाउन पनि बेर छैन। आखिर हिजो पनि सबै दलहरू मिलेर जसरी सामाजिक सद्भावमा खलल पुर्याएको भन्दै टिकटकमाथि प्रतिबन्ध लगाएका थिए। अहिले पनि यो विधेयकलाई सच्याउने ठाउँ बाँकी छ। विधेयक संसदमा दर्ता गरेको मात्र छ। यसलाई हेरेर सार्वजनिक रूपमा आएको सकारात्मक सुझावहरूलाई स्वीकार गर्दै सांसदहरूले यसमा भएका गलत र हानिकारक व्यवस्था हटाउन सक्छन्। सांसदहरूले पनि विधेयकलाई अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश लगाउने अस्त्रका रूपमा प्रयोग गर्न खोजे भने उनीहरूबारे आफ्नो मताधिकार प्रयोग गरेर निर्णय गर्ने तपाईँ हाम्रो अधिकार सुनिश्चित छँदैछ।